I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, good morning, शुभ बिहानी। स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि हिजोको भ्लगमा चाहिँ सबैजनाले सोध्दै हुनुहुन्थ्यो, कहाँ गयो दिव्याको जोडी, कहाँ जान लागेको भनेर सोध्दै हुनुहुन्थ्यो। दिव्या दिदी र विकल्प भेनाजु चाहिँ पूर्व जानुभएको छ इटहरी, दाइको उहाँको चाहिँ घरको ओपनिङ छ, ओपनिङ पूजामा जाँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी दुईजना मामा भान्जा मात्रै छौँ है भनेर नभनौँ, दिदीहरू पनि हुनुहुन्छ। हजुर बिकुक, बिहान बिहानै बिकुक खानुहुन्न नि त। सो देख्न सक्नुहुन्छ मेरो ड्रेसअप होइन, एकदम जाडो बढिरहेको, चिसो चिसो भइरहेछ। अरू ठाउँभन्दा नि यहाँ चाहिँ एकदम चिसो छ, किनकि यहाँ घामै लाग्दैन, पर पर अन्त अन्त लाग्छ, यता चाहिँ घामै लाग्दैन, त्यही भएर एकदम जाडो छ। त्यही भएर म चाहिँ टापटुप लगाएर बसेको छु। त्यो पनि हो। अनि त्यहाँबाट यस्तरी सफा गर्नलाई ढिलो लाग्छ भनेर टक्क म छोडेर किचनको काम गर्दैछु। अहिले चाहिँ दिव्या दिदी हुनुहुन्न, काब्या दिदीले सक्नुहुन्न भनेर हामी मामा भान्जा चाहिँ पुरै मिलिमिली काम गरिरहेको छ है।
आज चाहिँ हेर्न सक्नुहुन्छ है, बाहिर पुरै हामी उठ्दाखेरि चटक्क परेर सफा सारेको छ है। यहाँ कायुले के गर्नु लागिरहेको? कायु, what are you doing? ए त्यसबाट नबढाउनु न धुलो, होइन आफू मास्क लगाएर छोरालाई चाहिँ फेरि सानो यता आऊ। यहाँ त मामा के गर्दै हुनुहुन्छ हेर्न आऊ त कमन। यहाँ चाहिँ शङ्करको पुरै सरसफाइमा लाग्नु भएको छ। आज बिहान उठेबाट पुरै जाँगर चलाएर साला भेनालाई नै सफा गर्ने। बेबी कमन। भाइ यहाँ किचनमा बिहान उठेदेखिबाट आज दिव्या छैन भनेर पुरै बिहान उठेदेखि भाइ मास्क सास्क लगाएर बसेको छ।
हेलो गाइस, जाडो एकदम बढिरहेको छ होइन, चिसोमा
जाडो चाहिँ यहाँ मात्रै बढा, दिव्याले त कस्तो गर्मी रहेछ है, सब बाक्लो लुगा उठाएर आयो भन्दै कि।
यहाँ त यो डेन्जर जाडो छ, टाउको दुखिसक्यो चिसोले।
यस
त्यही भएर तातो तातो सुप बनाउँदैछु होइन, जाडोमा तातो तातो खुट्टाको सुप।
भाइले चाहिँ आज मेरो लागि यसरी खसीको खुट्टी ल्याएर बिहान बिहान होइन खसीको सुप बनाउनु लागिरहेको छ खुट्टीको।
आजसम्म नखाएको खसीको सुप बनाइदिन्छु, कि मिठो न मिठो कि नमिठो न नमिठो।
वाउ। हो आज चाहिँ सब साला भेनाहरू बिहान बिहान उठेर जाँगर चलाएर कोही पकाउने कोही सफा गर्नेतिर लागिराखेको छ होइन घरमा।
कस्तो आनन्द लागिरह्यो होला नि सब काम गरेर देख्दा।
म सपनामा छु कि जस्तो लागिरह, बिहान उठ्नु बित्तिकै सबजना आफ्नो आफ्नो कामतिर लागेको देखेर। ए बेबी के गर्यो फेरि? बेलुन छिराएको त्यहाँभित्र? हेर न कायुले खालि काम पाउँछ कि त्यहाँनिर। सो आज चाहिँ हाम्रो भाइको रेसिपी पुरै डिफ्रेन्ट तरिकाले बनाएको होइन, पुरै प्याज गोलभेडा सबै हालेर यसरी मजाले भुटेर भाइ यो सुपहरू पनि बनाउनु सिक्ला यार। सुत्केरीमा यसो मिठो मिठो सुप खान पाऊँ यार, यति नमिठो खल्लो खल्लो खानेकुरा खान पाइन्छ भने।
तपाईँहरू पनि अब यो नहाल त्यो नहाल भन्छ, मेरो आफ्नो स्टाइलमा बनाउनु दियो भने त तपाईँहरूले
अँ हो, हुन त फेरि हामीलाई पाइल्स पीडित भएर अलिकति सादा खानुपर्छ नि त, त्यो भएर हो कि। ए भाइ पिरो चाहिँ नहाल ल, हालिसक्यो पिरो?
हालिसक्यो हालिसक्यो।
ल हालिसक्यो, काइले पनि खान्थ्यो नि त।
ए पिरो सिरो सब खान्छ, कान्छी डेन्जर भइसक्यो। सो गाइज हाम्रो मसला चाहिँ पाकिसक्यो। मैले चाहिँ सुरुमा मसला पकाएँ होइन, अब चाहिँ टक्क हालेर सिठी हाल्नु बाँकी छ।
ए भाइ त्यसमा दाल पनि हालेर गर न, कस्तो दामी हुन्छ दाल।
दाल
अँ ल त ग्रेभी राम्रो हुन्छ, मैले भिजाएर राखिदिएको छु।
हो र
सो साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो भाइ चाहिँ, हामी चाहिँ एकदमै सादा, एकदमै नै धेरै सादा खाने भएको थियौँ कि होइन, छोराहरूले गरेर छोराहरूलाई पनि खुवाउनु पर्छ नि त, त्यो भएको भएर चाहिँ एकदमै सादा गरेर खान्छौँ हामी चाहिँ।
कस्तो खतरनाक भएछ, तर बबाल भयो खाएर।
कायुहरूको लागि भनेर हामीले एक्स्ट्रा डिफ्रेन्ट छुट्टै बनाउँदैनौँ, अनि त्यही भएर सादा खाने बानी परेको छ। सो यसरी खुट्टीमा दालहरू बनायो भने चाहिँ छुट्टै टेस्टी मिठो हेल्दी हुन्छ कि केटो। पातलो त्यो झोल मात्रै हुन्छ नि त त्यो खुट्टीको झोल। यता हुनुहुन्छ शङ्करजी। आज चाहिँ कायुले चाउमिन बनाउनु पर्ला भनेर सोचिरहेको छु।
के लाग्यो यस्तो?
यो चाहिँ आफूले बनाएको अर्ग्यानिक
मैले अघि झन्डै मसला भनेर हालिदिएको, कस्तो कस्तो गनायो अनि त्यसपछि नहालिदिए साँच्ची भने। पुरै मसला रेडिमेड पिनेर राखेको रहेछ भनेर म सुँगेको त अर्कै अर्कै गनायो अनि त्यसपछि छोडिदिएको।
होममेड प्याक, फ्रिजमा प्याक बनाएर राखेको थिएँ अस्ति हामी।
भाइ तिमी पनि लाउनु पर्दैन?
के गर्नु, हामी चाहिँ एकदम है अर्ग्यानिकमा एकदमै के अरे विश्वास राख्ने मान्छे होइन।
हजुर हजुर। बट्टी
त्यही भएर हामी चाहिँ जहिले पनि प्याकहरू चाहिँ घरमै बनाएर लाउँछौँ। अनि अब अहिले प्रेग्नेन्सीमा अब केमिकलहरू युज गर्नु के भयो,
कति सिटी लायो
प्रेग्नेन्सीमा चाहिँ दुई प्रेग्नेन्सीमा चाहिँ केमिकल युज गर्नु हुँदैन नि त, त्यही भएर प्रायः हामी अरू बेला पनि हुन त घरकै युज गर्छौँ।
हेर्नु है, म थाहा।
ग्यास निभाइ छिटो
म चाहिँ माथि धान सुकाएर आएको, यता चाहिँ प्याक लाउँदै हुँदैछ। मलाई पनि राखिदिनु यार, म पनि लाउनु पऱ्यो।
चलाइन्छु,
अनुहार चाउरी पऱ्यो भनेर यहाँ सबले यहाँ हेपिसक्यो, यहाँ बुढो भयो भनेर तन्नेरी हुनु पऱ्यो अब।
कायो चाहिँ जाने बाटो भएर ग्यास
ओ भाइ किन ग्यास बन्द गरिदिएको? के मुख धोएर लाउने कि यत्तिकै लाउने कि के गरेर लाउने?
मुखमा क्लिन्जिङ गरेर लगाउनु
ए दुध 3 चोटि खाइसक्यो मान्छेले बिहान उठ्याबाट। कति खान्छ दुध?
होइन त गाई पाल्नुपर्छ जस्तो लाग्छ। तिन चार ग्लासै खाइनुपर्छ।
भैँसी पाल अनि खाऊ दुध।
ए दिदीहरूसँग पठाइदिनु पर्ने त दुध खान ल, ओरिजिनल दुध खान पाउँथ्यो। सो गाइज मैले चाहिँ होममेड प्याक लगाइसकेँ होइन। हाम्रो केटाहरूलाई पनि फेरि होममेड प्याक लाउनु भने चाहिँ यति धेरै जाँगर चल्छ कि साथीहरू, हेर्नुहोस् न।
म पनि ह्यान्डसम हुनु पऱ्यो यार, नराम्रो भयो भनेर सबले हेपे, अब चाहिँ हिरो बन्नु पऱ्यो। टक्क फेस प्याक धुनु तासै पुरै टलक टलक टल्किने।
भाइ त जे होस् भाइले चाहिँ अलिकति जाँगर चल्छ होइन, आफ्नो स्किन केयर गर्न यताउति मोइस्चराइजर सनस्क्रिन पनि घसिरहेको हुन्छ आफ्नो अनुहारमा होइन। सङ्कल्पहरूलाई चाहिँ घस्नलाई पनि हातमै हालिदिए पनि घस्दैन हो,
हजुर हजुर,
यति धेरै हुन्छ होइन। केही केयर नगर्दा त यस्तो ह्यान्डसम छु भन्छ नि, त्यही भएर।
तिम्रो र मेरो छाला चेन्ज गरौँ न हौ बरु, भान्जा र मेरो एक्सचेन्ज हानिदिनु पऱ्यो यार।
कसको किन यस्तो क्लियर, यस्तो सफा, यस्तो राम्रो स्किन
तिमीलाई त यार फिल्टरै लाउनु पर्दैन यार, एडिट पनि गर्नु पर्दैन, कलर पनि हाल्नु पर्दैन।
आ ठुलो भएपछि उयो त भने हाम्रो पनि सानोमा त यस्तै थियो नि,
यो छाला मलाई दियो भाइ, मेरो छाला लग। अरूको अगाडि हामी पनि ठिकठाकै देखिन्छ होइन, भान्जाको अगाडि चाहिँ लास्टै फत्तुरो देखिन्छ।
सानोमा यस्तै हो।
हजुर तिमी चाहिँ बत्ती नै गरेर बस्छ आमा, दिनमा 50 चोटि त बत्ती गर्छौ।
सो साथीहरू होइन, आज चाहिँ म के सोचिरहेको छु भने अब कोही पनि छैनन्, दिउँसो के गर्नु भनेर आज चाहिँ यसो फोटोसुट गर्ने सोचिरहेको छु म चाहिँ होइन। त्यसकै लागि बिहानभरि लुगा खोज्दा खोज्दाको दास
ए कब हुआ डिसाइड कब हुआ?
अभि अभि बिहान बिहान अब फेरि यो दिन आउँदैन नि त, अनि फेरि अब बेबी गर्लको पालामा चाहिँ फोटोसुटै गरेन होइन, बाहिर नगरे पनि घरमै यस्तो नर्मली आफ्नै क्यामेरा आफ्नै आइफोनबाट फोटो खिच्नु पर्ला भनेर चाहिँ सोचिराखेको छु साथीहरू है।
हजुर
किनकि अब यो मोमेन्ट फेरि फेरि आउँदैन, अब म फेरि पाउँदिनँ नि त, अब दुइटा इनाफ भइसक्यो। सो लास्ट बेबी एन्ड त्यसपछि यसो एक दुईवटा फोटो पनि खिच्नु होइन, छोरीको पालामा त एउटै फोटो पनि खिचेन होइन। अनि त्यही भएर आज अब काम पनि छैन, अनि यसो सङ्कल्प खिच्न लाउनु पऱ्यो भनेर सोचिराखेको छु है। कपाल नै चिपचिप छ, नुहाइ धुवाइ पनि गर्नु छ। अनि यसो होममेड फेस प्याक चाहिँ हामीले चाहिँ घरकै प्याक लाउँछ भने स्किन केयर गरिराख्यो भने चाहिँ कस्तो राम्रो हुन्छ कि, एउटा मोइस्चराइजर र सनस्क्रिन लगायो भने फेस यस्तो राम्रो देखिन्छ होइन। स्किन केयर गर्न छोडेपछि सक्यो, अनुहार पनि सक्यो। के आज चाहिँ अब म प्याक लगाएर भाइले सुप बनाउँदैछ। भाइ सुप पाक्यो कि पाकेन होला हौ खुट्टीको?
अब अझै एक दुई सिटी लगाएपछि पाक्छ।
ए हाम्रो खुट्टीलाई चाहिँ अलिक मजाले सिटी गलाएर खाने हो नि त।
सो गाइस फेस प्याक लगाएपछि चाहिँ थोपडा यस्तो डेन्जर चल्किँदो रहेछ, म आफै चिनिरहेको छुइनँ को हो यो भनेर। बवाले डेन्जर हुँदो रहेछ फेस प्याक। मेरो मोइस्चराइजर मेरै कोठामा छ अनि। ओहो ढल्ने भयो अब मान्छे। बल्ल ह्यान्डसम भयो यार। सो गाइस मैले चाहिँ मौकामा चौका हानेर एकदमै आफूलाईको स्किन केयर हानिदिएको होइन। स्किन केयर आफूलाई चाहिँ फेरि स्किन केयरको नाममा एउटा मुख धुन मात्रै आउँथ्यो होइन। यो प्याक स्याक चाहिँ सिक्दैछु, प्याक स्याक पनि लाउनुपर्छ अरे, टमाटर भ्यान्टा आलु कोपी सब अनुहारमा लाउनु पर्ने रहेछ होइन, थाहा थिएन। मैले चाहिँ मुखमा मात्रै हाल्नुपर्ने होला भनेर सोच्थेँ, तर अनुहारमा पनि दल्नु पर्ने रहेछ। बेसार नुन गरम मसला मिट मसला सबै लाउनु पर्ने रहेछ है। अहिले चाहिँ बिस्तारै सिक्दैछु, स्किन केयर गर्नु पऱ्यो। यहाँ मेरो स्किन चाहिँ एकदम छुड्डो टाइपको भयो भनेर यहाँ कम्प्लेन आइरह, त्यही भएर स्किन केयर कसरी गर्ने हो मलाई सिकाउनुहोस् है, तपाईँहरूलाई पनि थाहा होला बोइजहरूको स्किन केयर कसरी गर्छ। अब चाहिँ ह्यान्डसम बन्नु पऱ्यो। धेरै दिनपछि आज किचनमा आएको म चाहिँ होइन, दिव्या दिदी हुँदासम्म आनन्दै थियो, किचनमा छिर्नै पर्दैन थियो।
आज चाहिँ अनि काब्या दिदी एक्लै भएर म चाहिँ बनाएको सुप चाहिँ कस्तो भयो भन्दाखेरि
आज भाइहरूको हात खाइरहनु हेर्दा त लुक्स टेस्टी टेस्टी देखिरहेको छ होइन।
यस्तो यस्तो छ है। धेरै दिनपछि बनाएको, केही गरी नमिठो भए पनि
हेरिस् देखिस् दाल हालेपछि जस्तो लटक्क हुन्छ कि,
मिठो मानेर खाइदिनु होला।
यहाँ आज फेरि त्यति खिच्नु
हेल्दी पनि भयो। तपाईँको प्लान क्यान्सल पनि हुनसक्छ, नसुनाइहालौँ।
आज चाहिँ भेनाजु दिदी भेनाजु खुसी खुसी गरिरहनु भएको, के प्लान गरे हो?
यहाँ सिस्नो देखेपछि ढिँडोको याद आयो क्या, ढिँडो खानु लानु पऱ्यो भनेर।
मलाई त सिस्नो यस्तो चिप्ला चिप्ली के के गाउँतिर पहिला पहिला खानु त्यस्तो तरकारीहरू खानु अब यता कहीँ पाउँदैन।
मैले त अहिलेसम्म खाएको छुइनँ हो सिस्नो कसम।
गाइस हाम्रो सुप चाहिँ रेडी भइसकेको छ। भाइ मुख धोएर टलक्कै टर्किछ जस्तो।
अनि आज मौकामा चौका हानेर फेसमा प्याक स्याक लाएर मोइस्चराइजर सोइस्चराइजर दलिदिएको, बलि कि क्या हो जस्तो। हाम्रो सुप चाहिँ रेडी।
साथीहरू अब हामी चाहिँ खानलाई रेडी भइसक्यौँ। कस्तो बनाएछ हेर्दाखेरि त अब मिठो छ है।
ल फर्स्ट बाइट ट्राई गर्नु त कस्तो छ सुपको नुन मसला बेसार पानी।
मेरो बुढाले यतिकै जाँगर चलायो भने के हुन्छ होला है?
जाँगर चलाएन भनेको हिजो बेलुका 12 बजी राति पकाइदिउँ भनेको होइन भन्यो नि त।
12 बजी राति कसले खान्छ है 12 बजी राति चाहिँ?
सालोले जाँगर नचलायो भेनाजुले चलाउनुहुन्थ्यो होला।
मैले हिजो बनाइदिउँ भनेको।
दाम भयो भाइ।
सिरियसली
साँच्चै
पिरो कतिको भएको छ?
यसो मात्रै खाने हो,
भात पनि खाने हो?
यतिको पकाउनु चाहिँ सिक्नु पऱ्यो कि।
पकाइहाल्छु क्या म। मेरो पकाएको खानाले खाँदा खाँदा पल्किसकेको भन्छ होइन।
ढिलो आउँछ कडा आउँछ सङ्कल भेनाजुको फेरि।
साथीहरू हाम्रो घरमा चाहिँ कुकम्यानको कमी छैन होइन, सबजना खाना जस खानेकुरा चाहिँ पकाउन आउँछ सबलाई।
मलाई चाहिँ खास
मिठो भयो
ठिक छ, तर नुन अलिकति कम भयो चाहिँ
हो र?
होइन, ठिक रहेछ। पहिलोमा चाहिँ एक आधा अलिकति ठिक रहेछ, मैले थपेको नुन चाहिँ।
होइन मैले सुरुमा कम कमै राखिदिएको, पछि झोल कति हाल्ने थाहा भएन अनि।
खासमा म खुट्टा मन पर्थेन, तर यिनीहरूले खाँदा खाँदा मलाई नि खुट्टा मन पर्न थालिसक्यो अब चाहिँ। भिस गर।
फर्स्ट बाइट खाइल,
तपाईँ खानु नि त, भाइ पनि खानु ल।
फर्स्ट हड्डी खाएर।
सो मेरो चाहिँ यहाँ छ। सो गाइज हामी चारजना चाहिँ चारतिर कुनामा बसिरहेछौँ होइन। घरै शून्य भइरहेछ आज चाहिँ, किनभने हाम्रो दियाँच बेटा पनि छैनन्, बेटाका माता पिता पनि छैनन् होइन। बिहान उठ्याबाट है कराकरै गर्ने हाम्रो दिव्या दिदी पनि हुनुहुन्न, कानमा पुरै।
आज सबजना छिटो उठेर होला, कति छिटो काम भ्यायो जस्तो लाग्यो।
कहाँ छिटो उठ्या, 8:30 बजी उठेछ, छिटो उठ्या। म चाहिँ छिटो उठ्या नि, कस्तो खोकी लाएर बिहान अनि मैले उठेर अनि बेसार पानी बनाएर खाएको थिएँ।
ए बिहान हुँदा नि काम हुन्थ्यो नि त, अब बिहान हेर्ने ओर्ने काम।
बिहान छिटो उठ्थ्यो नि सबभन्दा फर्स्टमा, 6 बजे ठ्याक्कै 6 बजे उठेर बाहिर आउँथ्यो। अनि
बिहान हुँदा नि काम हुन्थ्यो, अनि त्यही भएर यस्तो फुर्सदै नभए जस्तो हुन्थ्यो। आज त कामै छैन जस्तो भयो। मैले कामै गरेन, भाइहरूले गर्यो, त्यो भएर नि होला।
जे है तर दियान्सलाई चाहिँ सबभन्दा धेरै दियान्सको दाइ कायन्सले मिस गरिरहेको छ। बाबु खोइ भन्दै बाबु बाबु भन्दै उसको कोठामा जान्छ, हेर्दा आउँछ है। बिचरा कायन्स पनि न्याउरो भइरहेछ, भाइसँग चल्या चले गरिरहने दिन कटाउने, उसलाई कति आनन्द खेल्ने साथी भएको थियो, तर आज चाहिँ ऊ एक्लो भइरह अनि अहिले चाहिँ सुतिरहेछ। सो त्यही नै हो, सँगै बसिरहँदा बसिरहँदा बानी परिसकेपछि एकजना नहुँदा नि कस्तो कस्तो हुँदो रहेछ कि, घरै शून्य भए जस्तो। हामी चाहिँ उनीहरूलाई मिस गरेर बसिरहन्छौँ, उनीहरू चाहिँ कता कता घुमेर उहाँ भतेर खाँदै बसिरहन्छ, फुर्सद छैन होला, रमाइलो गरेर उता सब पाहुनै पाहुना होला होइन घरभरि।
उनीहरूलाई फुर्सदै छैन, हामीलाई मिस गर्ने फुर्सदै छैन होइन। हामी चाहिँ यहाँ
पुरा फेसबुकमा लाइभ हालिरहनु भएको थियो, पाहुनै पाहुना, पुरै काम यता काम उता काम गर्दा गर्दा दिन बितेको थाहा छैन होला। अब घुम्न निस्किने होला भोलिबाट। आज होइन पूजा कि भोलि हो? कहिले हो पूजा?
आज
आज पूजामा अब रमाइलो होला, पुरै नाचगान गर्ने के के गर्ने भन्दै हुनुहुन्थ्यो।
सबजना यति धेरै टेन्सन लिएर बसिरहनु भएको थियो कि मैले गर्दाखेरि अब सुतक पर्ने हो कि भनेर तनाव लिएर बस्नु भएको थियो।
ए अब त खुसी भएर।
सबजना खुसी। मेरो चाहिँ अझै टाइम छ, जस मेरो चाहिँ मङ्सिरै छुन्छ जस्तो छ होइन। त्यही भएर चाहिँ बिहिबार पनि अब जाऊ, फेरि मेरो प्रेग्नेन्सी पछि पनि अब फेरि के भन्छ काहीँ निस्किन पाउँदैन नि त, अनि
अनि मलाई चाहिँ कहिले जा भन्ने त अनि
जाऊ त नि
म नि गइदिनुपर्छ यहाँ लाम ठगेर।
ल मैले रोकेको छु त जाऊ भनिरहेको छु त गइरहेको त हो नि त नि।
ल दिव्या दिदी प्रेग्नेन्सी अगाडि गयो, अब म प्रेग्नेन्सी पछाडि घुम्न जानु पऱ्यो। अब घुम्न नगए पनि धेरै भयो।
त अस्ति भर्खर गएर आएको त हो नि घर, कहाँ जान्छस् अब ससुराली गइरहेको हुन्छस्।
घर त के जानु भने यसो घुम्न जाने नि यार, यस्तो घुम्न पनि कहाँ जानु अरे, अब त
प्याक लगाएर त अनुहार साँच्चीकै टल्किया जस्तो फिल भइरहेको त हो।
चमक आयो को नि यो।
स्किन केयर गरिराख्यो भने चाहिँ राम्रै हुन्छ अनुहार।
आज घर पनि टल्कायौँ, अनुहार पनि टल्कायौँ, अब गएर अफिस टल्काउनु बाँकी छ होइन। जस अब आफैले गर्नुपर्छ भनेर उठेर डाङडुङ गर्नु पनि हाल्दो रहेछ, अरू भयो भने चाहिँ यसले गर्छ कि भन्दै अल्छी गर्दै बस्यो होइन। कोही नभएपछि आफैले गर्नुपर्छ भनेर डाङडुङ सकिँदो रहेछ काम चाहिँ एकैछिनमा। तर धेरै मान्छे हुँदा भन्दा थोरै हुँदाखेरि काम सकिने हो चाँडो।
धेरै हुँदा चाहिँ के के गरेर भ्याइ नभ्याइ भएको हुन्छ होइन। अहिले कामै छैन दिउँसभरि।
एउटाले अर्कोलाई कराउँदा कराउँदै दिन बित्छ। माथि धान पनि सुकाएर आएको, आज घाम पनि चर्को लागेछ, धानै सुक्छ होला एक दिनमै आज त।
अब आज म के
डेन्जर चर्को लाग्यो। नुहाउनु पर्ने रहेछ मैले।
सुत्केरीमा आफ्नै बारीको चामलको भात खान पाउनु भयो योपालि।
तपाईँलाई के भन्छ अरे हस्पिटलमा त्यही चामलको खोले बनाएर ल्याइदिनु, खोले खानुपर्छ लोकल चामलको होइन। तर राम्रो हुन्छ अरे यताको चामल। उयो माथि सुकाउँदाखेरि यतापट्टिको आन्टी आएर भनिरहनु भएको थियो धान राम्रो रहेछ भन्दै हुनुहुन्थ्यो।
को कोसँग मारेको रोप्या त्यो पनि
कहाँबाट ल्याएको भन्दै हुनुहुन्थ्यो। अनि उता आफ्नै खेतबाट ल्याएको भनेको। उसको त्यो आन्टीको माइती पनि त्यहीँ भक्तपुरमै हो अरे कि। हाम्रो त्यो के भन्छ अरे जग्गा चाहिँ कुन ठाउँमा हो जग्गा भनेर सोधिरहनु भएको थियो होइन।
मलाई त अत्तो पत्तो केही छैन।
त्यो भक्तपुर
एक दुईचोटि त्यो पास गर्ने बेलामा हेर्ने बेलामा गएको, त्यसपछि गएकै छैन।
ठिमी पर्छ त्यो ठिमी होइन, ठिमीतिर हो होइन।
ठिमीतिरै होला।
अलिकति त खुल्ला ठाउँ छ, रमाइलो ठाउँ छ जे होस्, त्यहाँ जाँदा चाहिँ मजा आउँछ। खेतमा काम गाउँमा हुँदा नगरेको काम पनि यहाँ आएर गरियो जे होस्, रहर पुरा गरियो होइन। कहिलेकाहीँ चाहिँ रहर लाग्दो रहेछ कि यो बच्चामा चाहिँ करले पनि गर्नुपर्ने होइन, अहिले चाहिँ रहर
तर मलाई चाहिँ रहरै लागेन हौ जिन्दगीमा खेतबारीको काम गर्नु।
मलाई नि त्यस्तो धेरै रहर पनि थिएन मलाई नि।
हुन त कहिले नगरेर पनि होला होइन,
अब यसो लै लैमा जमजम भने ल जमजम भनेर गइदियो।
कर भए पनि गर्नै पर्यो। मलाई चाहिँ हुन त को कोले के के भन्नु होला होइन, तर बच्चैदेखि नगरेर होला। हाम्रो अब त्यस्तो धेरै खेतीपाती पनि छैन, तराईमा हो नि त। अनि अब पाहाडमा शङ्कर भर्को चाहिँ एकदमै धेरै, अनि उहाँहरू चाहिँ बच्चैदेखि गरिराखेको, उहाँहरूलाई चाहिँ सबै कुरा थाहा पनि छ, घाँस काट्नेदेखि लिएर त्यो बारीको खेतबारीको सबै काम थाहा नि त। अनि हाम्रो चाहिँ सानैदेखि त्यस्तो धेरै त्यो जनावरहरू पनि जनावर के के भन्छ त्यो के अरे गाईबस्तुहरू नपालेको नि त, न गाईबस्तु पालेको न खेती जमिन होइन।
जनावरै हो तिनीहरू पनि।
अनि अब
म सानोमा बाख्रा चराउनु चाहिँ जान्थेँ, दुई चारवटा हुन्थ्यो हाम्रो घरमा चाहिँ खसी।
ए बाख्रा पनि चराउनु गयो नि क्या हो, म चाहिँ अब सानैदेखि काठमाडौँमा बसेँ नि त।
तपाईँहरू त कहाँ जाने हो? म चाहिँ गएँ।
अनि
अरूहरू चाहिँ भैँसी सैँसी लिएर आउँथ्यो पुरा यति धेरै, आफू चाहिँ एउटा दुइटा खसी लिएर जान्थ्यो, खेल्न पाउँथ्यो नि त गएपछि। अनि गइन्थ्यो, खेलिन्थ्यो, रमाइलो हुन्थ्यो चरुवा जान नि। तर भेनाजुहरूको चाहिँ टन्नै है।
केही नगरेको मलाई त इन्ट्रेस्ट पनि लाग्दैन, अरूले गरेर देखेर चाहिँ राम्रै लाग्छ, रमाइलो लाग्छ। तर आफू चाहिँ गरौँ गरौँ चाहिँ हुँदैन मलाई चाहिँ फेरि होइन। अब तिमी अब फ्युचरमा गर्नुपर्ने अब बेला अवस्था नि आइहाल्यो भने त गरिन्छ पनि होला है। अहिले चाहिँ त्यस्तो त्यो हुन्छ नि, अरूलाई चाहिँ कस्तो हो धान रोप्न पाए हुन्थ्यो भनेर हुन्छ, के के गर्नु पाए हुन्थ्यो भनेर। मलाई चाहिँ खै त्यो हिलोमा छिर्ने आँटै आउँदैन, कुचुङ कुचुङ डर लाग्छ, डर लाग्छ हिलोमा छिर्नु।
पहिला पहिला त लास्टै डर लाग्थ्यो, त्यो गडेउला हुन्थ्यो भित्र होइन, सर्प जस्तै लाग्थ्यो, भाग्थ्यो हामी त गडेउला देखेर नि।
डर लाग्छ मलाई त, खुट्टामा के के आएर बिझ्ने हो कि, सिसा बिझ्ने हो कि, गडौला आउने हो कि भनेर डर लाग्छ है। त्यो चाहिँ मलाई खासै रहर चाहिँ लाग्दैन। अरूले गरेको चाहिँ कस्तो राम्रो लाग्छ, रमाइलो लाग्छ है।
जस पाहाडतिर चाहिँ रमाइलो हुन्छ, धान रोप्दा पनि पुरै गीत गाउँदै रोप्दो रहेछन् होइन, के के नाच्दै गाउँदै रोप्दो रहेछ। यतातिर त के रमाइलो हुनु, यति हुन्छ एक घन्टामै सकिहाल्छ।
यो वर्ष भाइलाई चाहिँ हाम्रो उता पाहाडतिर लगेर देखाउने भनेको थियो होइन, तर यो पालि मौसमले धोका दियो होइन, पानी परेर
कहाँबाट बाढी आइदियो भने मलाई नि एकदम जान चाहिँ मन थियो भोजपुर, त्यो गाउँठाउँ त्यहाँको देखेर चाहिँ पुरै घुम्न, जे होस् नयाँ ठाउँ हो नि त, घुम्न जान मन लागिरहेको थियो।
हुरी बतास आएर होइन। अब अर्को वर्ष अब हामी सबैजना गयौँ भने
अनि त्यहाँ दाइको बिहे पनि थियो नि त, अनि दाइको बिहेमा दाइले नि इन्भाइट गर्नुभएको थियो, अनि जान नि पाइएन, कोही जान पाइएन।
हो गाउँभरिको मान्छे कति धेरै भेला भएको छ
पुरै रातभरि नाचगान गरेको भिडियोहरू गएँ कोठामा बसी हेऱ्यो, चित्त बुझाइयो। जस एकचोटि चाहिँ जानुपर्ने हो कि उता पूर्व फेरि घुम्ने ठाउँ कति धेरै रहेछ क्या है, इलाम सिलाम के के हो त्यो धरान इटहरी
त्यही त अब। हामी बिहेको पहिलो वर्ष चाहिँ मस्त घुमेको थियो त्यतिखेर चाहिँ सबतिर इटहरी धरान सबतिर कता कता यति धेरै घुम्ने ठाउँ त अझ घुम्नै पाएन होइन, हिँड्दा हिँड्दा वाक्क दिक्क भएर है।
पुरा सुजन।
त्यो माथि अब हाम्रो भ्लग बनाइन्छ नि त, अनि भ्लगको चक्करमा कहाँ कहाँ घुम्यो पनि थाहा छैन, भ्लग हेरेपछि थाहा हुन्छ यहाँ पनि गएछ भनेर।
एकचोटि चाहिँ सर मलाई चाहिँ विदेश घुम्नुभन्दा आफ्नै देश घुम्न पो रहर लाग्छ हो, कहाँ कहाँ कति ठाउँ छ होइन।
पैसा भए त म आफै घुम्न देशमा घुम्न चाहन्थेँ होइन, अब विदेश पनि घुम्न त मन छ, तर सेकेन्डमा
तर म त प्लेन पनि चढेको छुइनँ यार, छिच्ची।
बिचरा भोलि पर्सि म चढाइदिउँला है।
प्लेन चढेर पोखरा जानु पऱ्यो, सस्तो टिकट पाउँछ पोखराको।
अब सिधै विदेश जाने हो, एउटा चाहिँ विदेश प्लेन के अरे प्लेन चढ्नको लागि विदेश गएको भन्दै थियो, त पनि त्यस्तै होला।
हो अरे यार, प्लेनै चढ्न पाएको छैन हौ, हाम्रो मम्मी चढिसक्यो।
म विदेश आउनुको मेन मेन राजन चाहिँ प्लेन चढ्नलाई भन्थ्यो एउटाले कुन चाहिँको इन्टरभ्यूमा।
अब म नि विदेश जानु पऱ्यो, प्लेन चढ्नु भयो नि होइन।
केही छैन भाइ, केबुल कार चढे जत्तिकै हो, स्वा गर्ने सक्यो।
केही छैन।
होइन, अब बोर्डिङ पास लिएर लाइन बस्दै बस्दै छिर्नुको मजै छुट्यो।
त्यो पुरै अब इन्टरनेसनल त अब भोलि अब बाहिर जाने त छुट्टै हुन्छ होइन, नेपालको त त्यस्तो खास चाहिँ केही छैन। त्यो झर्ने बेलामा चाहिँ अलिकति
तर यसो न्युजहरू सुन्दा त फेरि डरै लाग्छ, उड्या उडै हुने हो कि भनेर।
डर लाग्छ हौ नेपालको खतरनाक
अब कति अहिले क्रास भइरहेछ, फेरि उड्या उडै भयो भने छैन, यति यति सानो उमेरमै उड्यो भने त।
खतरनाक छन् है नेपालको प्लेनहरू सबै सेकेन्ड ह्यान्ड अनि बिग्रिन लागेको मात्रै हुन्छ।
विदेशतिर त्यो सब बिग्रेर फाल्ने किनेर ल्याउँदो रहेछ हौ नेपालमा, मैले न्युजमा हेरेको थिएँ।
यहाँ ल्याउँछ कि त बिचरा एयर होस्टेसहरू। मलाई साँच्ची भन्नु त एयर होस्टेस बन्न मन थियो होइन, तर सबले त्यतिखेर खै त्यतिखेर फेरि के घटना घटेको थियो कि एउटा कतिजना सबै मरेको खै कहाँ
ए भूकम्प,
भूकम्प होइन
अनि हामीले एसएलसी दिएपछि त भूकम्प गयो नि त।
हो। अनि जस म एयर होस्टेस बन्न कस्तो मन थियो मलाई, फेरि नेपालको भन्दा पनि बाहिरको चाहिँ बन्न मन थियो।
अनि त्यही त हो नि।
त्यो पनि अब सब माया गर्ने मनहरूले मलाई गर्न दिनु भएन भन्यो होइन, मर्नलाई परेन परेन भन्यो भने गर्नुभयो। त्यही भएर मेरो सपना चाहिँ आधा अधुरै रह्यो। छोरीलाई बनाउँछु अब म एयर होस्टेस।
तपाईँको छोरीलाई एयर होस्टेस बनाउने कि नर्स बनाउने कि पाइलट बनाउने कि के बनाउने हो?
नर्स पनि कस्तो चाहना थियो, अब ऊ चाहिँ के बन्यो थाहा छैन।
एउटा छोरी बनाउने चाहिँ के हो बिचरा, उसले अर्कै सोध्छ होला,
मलाई त त्यो इन्टरनेसनल एयर होस्टेस बाहिरतिरको हुन्छ नि त्यो, त्यस्तोहरू एयर होस्टेस कस्तो राम्रो लाग्छ कि, त्यस्तो पनि मनपर्छ। अनि फेरि नर्स पनि बनाउनु एउटा हस्पिटल जाँदा एउटा सुविधा त हुनु पऱ्यो नि, छोरी छ भनेर जतिखेर पनि बिरामी भएको भए।
दौडेर गएकै हो क्या।
यो हस्पिटलहरूमा चाहिँ आफ्नो चिनेको मान्छे भएन भने त साह्रो गाह्रो हुँदो रहेछ। अनि त्यो भएर एउटा नर्स चाहिँ बनाउनै पऱ्यो भनेर सोचिरहेको छु। तर नेपालमा त अब खासै राम्रो कमाइ पनि छैन नि त, अनि सकेसम्म पढाइ लेखाइ गरेर
नेपालमा त बिचरा नर्सहरू रुँदै बसिरहेको हुन्छन् बिचराहरू,
स्यालेरी पनि हुँदैन, मेहनत धेरै दुःख धेरै हुन्छ।
गाह्रो छ नर्सहरूलाई।
अब त्यही त हुन त नर्सहरू नेपाली नर्सहरू रिसाउनुको रिजन पनि छ कि एउटा बिचराहरू एउटा एकजनाले त्यो 100 जनालाई हेर्नुपर्छ, झर्को पनि लाग्छ, इरिटेट पनि लाग्छ होइन, रिसाउनु पनि स्वाभाविकै हो है।
नर्सहरूलाई नि के कम्प्लेन गर्नु,
हो बिचरालाई एकजनाले सबै अलराउन्ड हेर्न दिएपछि कसलाई चाहिँ रिस उठ्दैन होइन, त्यो भएको पनि हो कि। अनि बाहिर जस्तो टक्क टक्क एउटा एउटा पार्ट यति यति भनेर त्यस्तो केही
आफ्नो डिपार्टै हुँदैन जस्तो भ्याएको जति सबै गर्नुपर्छ।
सबै एउटैले हेर्नुपर्छ, सबै एउटैले गर्नुपर्छ। अनि त्यो वाक्क दिक्क त जसलाई पनि भइहाल्छ होइन। अब हामीले पनि बुझ्नु पऱ्यो बिचराहरूको पनि दुःख है। त्यही नै हो साथीहरू, अब नर्स बनाउनु पनि रहर छ, एयर होस्टेस पनि रहर छ, दुइटामा एउटा चुज गर्न लाउने हो।
चुत गर्न सक्ने निकल जाऊ मेरो घर चाहिँ होइन।
दुइटामा एउटा चाहिँ बनाउनु, दुइटामा एउटा चाहिँ बनाउने हो सोच छ नि मलाई। साह्रै नर्स पनि एकदम रहर थियो आफूलाई पनि, एयर होस्टेस पनि रहर थियो, दुइटै गरिएन। अब दुइटै रहर चाहिँ छोरीमाथि पुरा गर्नेवाला छ होइन। अब मान्छे नि
पेटमा छोरीले चाहिँ बनाइस् नर्स र एयर होस्टेस, म हिरोनी बन्छु भन्दै बसिरह होला।
खै के भन्यो थाहा छैन छोरी चाहिँ होइन। त्यही नै हो साथीहरू, अब छोरालाई पनि अब आफ्नो रहरले के बन्न खोजे होइन, तर मेरो छोरा यसो लक्षण हेर्दा चाहिँ हिरो बन्छ कि जस्तो लागिरहेको छ मलाई।
हिरो होइन गुन्डा बन्छ।
यस्तो एक्टिङ गर्छ होइन, पुरै एक्टिङ गरेर हुन्छ होइन, टप टप टिपी पनि रहेको हुन्छ, सिकायो भने टक टक गरी पनि हाल्छ होइन। अनि यसो लक्षण हेर्दा चाहिँ हिरो बन्छ क्या होइन, राम्रो खतरा हिरो होइन। अब विराज भट्टको छोरा जस्तै त्यस्तै अलिक खतरा एक्टिङ स्याक्टिङ सिकेर ज्यान सान बनायो भने त राम्रै हुन्छ होइन। अब
सुरु फिल्म नै हिट भए पो राम्रो हुने त, सुरु फिल्ममै फ्लप खायो भने गयो नि जिन्दगी।
त्यो भएर खतरा अब एक्टिङ स्याक्टिङ सिकायो, अब उसले इन्ट्रेस्ट दियो भने चाहिँ एक्टिङ क्लास हालिदिइहाल्ने हो, डान्स क्लास पनि हालिदिइहाल्ने हो, जिम सिम पनि हालिदिइहाल्ने हो।
होइन, सानो उमेरबाटै हालिदिनु पर्ने रहेछ यस्तो कुरामा भने।
एसएलसी सकिने बित्तिकै काम
डान्स सान्स भने त नर्मल्ली त्यो गरे के हुन्छ र, त्यो त काम होइन, त्यो भने प्यासन कि फ्यासन के भन्छ, त्यसको लागि भए पनि हालिदिनु पर्ने रहेछ कि।
डान्स आयो भने त एक्टिङ त्यत्तिकै आउँछ, डान्समै एक्सप्रेसनहरू देखाइ गरिन्छ नि त, त्यही भएर अनि डान्स गऱ्यो भने त एक्टिङ सिक्नु पर्दैन है।
खै के के बनाउने एउटा छोरालाई, हिरो बनाउने हो कि डान्सर बनाउने हो कि डक्टर बनाउने हो कि?
खै के भन्छ अब डक्टर त पढाउन सकिँदैन बा, बहुत एक्सपेन्सिभ, बहुत एक्सपेन्सिभ। बल्ल बल्ल दुःख गरेर जोडेको जग्गा पनि त्यसलाई दान दिनुपर्छ डक्टर पढायो भने त।
12 सकिँदा चाहिँ विदेश दौडिन हतार हुने होला छोरालाई।
के पनि
सो त्यही नै हो गाइस, हामी चाहिँ एकदम न्याउरो भएर बसेका छौँ दिव्या दिदीलाई, विकल्प भेनाजु, दियांश भान्जोलाई सम्झेर होइन।
के दियांशलाई खेलाउन नपाएर बिचरा हेर्दैन भाइ हेर्दै भने भने गर्थ्यो। अब अहिले त आनन्द भइरहेको थियो चुप कान्छा त हेर्नु पर्दैन, दियांशलाई चाहिँ हेर्नु पर्थ्यो होइन।
ए हेर्छु भन्दा पनि हेर्न पाइरहेन।
कान्छा
काइन्स ठुलो भइसक्यो बिचरा, आफ्नै आफै खान्छ, आफै आफ्नो काम आफै गर्छ, अब उसलाई त केही गरिदिनै पर्दैन,
खान्छ खेल्छ आनन्दले खेलेर बस्छ। मलाई कस्तो अहिले आनन्द भइरहेको होइन फेरि।
एउटा कुनामा खेरेर बस्छ। त्यही हो, बाहिर निस्किन थाल्यो भने चाहिँ मलाई पनि लिएर जा भन्छ, सँगै लिएर जानुपर्छ।
अहिले त कति आनन्द लागिरहेको कि अब छोरो हुर्किसक्यो नि त, अनि कस्तो आनन्द भइरह। अब फेरि अब अर्कोलाई पनि फेरि हुर्काउनु टाइम लाग्छ नि त। ओ my God, फेरि टाइम कसरी कटाउने भने जस्तो भइरह्यो। ठिकै छ, अब यो भान्टाको मुन्टुसँग एकैचोटि हुर्किन्छ होइन। अब फेरि अझै अलिक धेरै ग्याप भएको भए त अब फेरि हो यो झन्झट सकिसकेको थियो फेरि भने जस्तो हुन्थ्यो होइन। जो सब यो गोलमाल पनि
अब कन्टिन्यू भएको भएर चाहिँ झन्झट भयो क्या।
अब 2-3 वर्षपछि चाहिँ आनन्द ढुक्क हुन्छ।
फेरि अब एक डेढ वर्ष, जस डेढ वर्ष
स्कुल लाग्ने भएपछि के
ए जस आफै खाने अनि यताउति भइसकेपछि चाहिँ सजिलो हुन्छ कि। त्यो हो साथीहरू, कतिजना भन्दै हुनुहुन्थ्यो कि बच्चाहरूले खाँदै खाँदैन भनेर भन्नुभएको थियो होइन। मेरो बच्चाले खाँदै खाँदैन के खुवाउनुहुन्छ तपाईँहरू भन्दै हुनुहुन्थ्यो। काहीले पनि साँच्ची भन्नुपर्दा 1 वर्षसम्म त केही खाँदैन थियो, राम्रोसँग केही पनि खाँदैन थियो, खानै मान्दैन थियो होइन। तर यो बच्चाहरूलाई धेरै माया चाहिँ गर्नु हुँदैन रहेछ साथीहरू, आफू जे झामझुम खान्छ त्यही गमगम पचाइने बानी गर्नु पर्दो रहेछ है।
जति त्यो खानेकुरामा यस्तो खुवाउनुपर्छ उस्तो खुवाउनुपर्छ भन्दै त्यो
मेरो छोरालाई मैले थोरै नाटक गरिनँ, प्युरी भनौँ, सेरेलेक्स भनौँ, लिटो भनौँ,
अहिले जे पनि खुवाइदिन्छ ड्याङ ड्याङ खान्छ ऊ आफैले। पहिला त बाफ्रे उसको लिटो छुट्टै, उसको त्यो के भन्छ अरे बिस्कुट छुट्टै, उसको पाउडर छुट्टै, के के हो के के हो बाबा थरी थरीको मरमसला।
खानेकुरा छुट्टै, पाउडर छुट्टै, के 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 बनाउँदै फाल्दै थोरै पैसा सकाइन साथीहरू होइन। अनि केही नखाने केही नखाने, यति महँगो महँगो सेरेलेक्स त्यो गार्बर के हो कि गार्बर सार्बर के हो, यत्रो प्याकेटलाई 1500 1800 हालेर ल्याउँथ्यो, एक हप्ता पनि नपुग्ने फेरि होइन। त्यस्तो त्यस्तो भिआइपी खुवाउनु पर्थ्यो। अनि फेरि त्यो चाहिँ खान्थ्यो, फेरि अरू नखाने
उसले फेरि महँगो महँगो चिज चाहिँ खान्छ जे होस्।
महँगो महँगो चिज खान्थ्यो। अब अहिले त सब गरिबीले खानेकुरा सब खोजिदिन्छ होइन। अनि हामी पनि मेन बच्चाहरूलाई खुवाउनलाई चाहिँ आफू पनि सँगै बसेर खानु पर्दो रहेछ। उनीहरूलाई पनि आफ्नो फ्रीली खाना दियो भने चाहिँ अनि बिस्तारै बिस्तारै खाँदै जाने रहेछ कि साथीहरू। हामी चाहिँ एकदम एकदम नक्कल धेरै नाटक गर्छौँ छोराहरूलाई यो त्यो भनेर होइन, तर जे जे आफूले खान्छ, तर अब उनीहरू पनि खाने टाइपको आफूले खानु पऱ्यो होइन। हामी चाहिँ त्यही भएर उनीहरूको लागि भनेर चाहिँ सादा तरकारी खान्छौँ, पिरो कम, नुन ठिक्क हामीले खाने अलिकति कम होइन। उसको अगाडि बसेर झ्याम झ्याम खाने, ऊ पनि अनि झ्याम झ्याम खान्छ। अनि अहिले चाहिँ आनन्द भएको जे दिए पनि खान्छ होइन, कति सजिलो भएको आफै खान्छ है।
आफै माग्छ भोक लाग्यो भने बुबु खाने भन्दै, अन्डा खानु मन लाग्यो अन्डा खाने भन्छ।
अन्डा खानु मन लाग्यो भने अन्डा भन्छ, एप्पल खानु मन लाग्यो भने एप्पल भनिहाल्छ, पानी खानु पा भनिहाल्छ। अब त मलाई कति धेरै आनन्द, कति धेरै आनन्द हो।
यत्तिको भएपछि चाहिँ आनन्द हुन्छ।
अनि बिहान हेरेर अनि फेरि हो मेरो पनि फेरि यही दिनमा फेरि दोहोरिँदैछ भनेर सोच्छु होइन। हो के गर्नु होला फेरि, अहिले कति आनन्द भइरह, ठिकै छ। अब 1-2 वर्ष अनि त्यसपछि म यति धेरै फ्रेस हुन्छु, यति धेरै आनन्द भएर रिल्याक्स भएर बस्छु होइन।
त्यसपछि मोडल बन्छु भन्नु न।
त्यसपछि हिरोइन बन्छु अनि म। कस्तो स्लिम भइसकेको थिएँ भाइ अस्ति नै म दिव्याको सुत्केरीमा दुब्लाएर सर्लक्कै सिटिक्क जिरो फिगर भएको थियो।
स्लिम भयो।
फेरि अब
अब 100 फिगर।
फेरि यो फिगर कसरी मेन्टेन गर्नु हो। तर हामी घट्छौँ त्यति धेरै मोटाइहाल्दैनौँ होइन, दिव्या घटिसक्यो।
छोरी मान्छेलाई घर नघटेर टेन्सन, छोरा मान्छेलाई नबढेर टेन्सन, गाह्रो छ।
त्यही नै हो साथीहरू, अब प्रेग्नेन्सी जर्नी, फेरि अब सुत्केरी जर्नी, फेरि बच्चा हुर्काउने जर्नी कभी खतमै नहोला जस्तो भइसक्यो होइन। अब दिव्या चाहिँ अलिक ढिला पाएँ भनेर त्यो पाउँदिनँ भनेर होइन, तर मन नपाउने भनेर बस झन् भइसक्यो, मन नपाउने भनेर बसेको मान्छे होइन, तर कथाले मोड लिए अर्कैतिर होइन।
जिन्दगी झन्ड भयो भन्दा फिर भी घमण्ड भयो।
अब यस्तै भइहाल्यो। अनि म त दिव्या अलिक बाँच्दै नपाएँ भनेको छ होइन। अब पाइहाल्यो भने पनि ठिकै छ, अब मैले नपा भनेर नपाउने कुरा पनि होइन, आफू चाहिँ पाउने म चाहिँ नपाउने भन्दा फेरि होइन। त्यही भएर अब जहिले मन लाग्छ त्यहिले बिस्तारै पा भनेको छु मैले चाहिँ होइन। सो त्यही नै हो गाइज, अब जे जस्तो भए पनि अब पछि पनि अब ढिला भएपछि हो दुइटा सन्तान चाहिन्थ्यो रहेछ भन्ने होला होइन, के होला भनेर अब भइहाल्यो ठिकै छ भनेर हामीले चाहिँ अब बेबी गर्ल त्यही माथि पनि यति धेरै चाहना रहर। सो अब चाहिँ हाम्रो बेबी गर्लको आगमन पनि अब सायद छिटै हुन्छ होला। त्यसपछि अब यो फेरि बच्चा हुर्काउने कार्यक्रम फेरि कन्टिन्यू, त्यसपछि आफ्नो लाइफै बिर्सिनु लागिसक्यो साँच्ची भन्नु त, आफू को हो नै बिर्सिनु लागिसक्यो, म कौन हुँ भने जस्तो भइसक्यो। बच्चाहरूले गर्दा नै यति प्रेसर हुन्छ कि है, उठेदेखिबाट बच्चाको अनुहार च्याउ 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 च्याउ, खुवाउन भन्यो, सुताउन भन्यो, उठाउनु भन्यो, यत्तिकै दिन गइरह नि त। अनि आफ्नो लागि सोच्ने फुर्सदै छैन। अनि हो मे क्या से क्या हो गई हुँ भने जस्तो हुन्छ कहिलेकाहीँ चाहिँ होइन। अनि पुरानो पुरानो फोटो हेर्दा नि भगवान् मे कस्तो थिएँ कस्तो भइसक्यो भने जस्तो हुन्छ। अब के गर्नु, यस्तो हो, टाइमहरू बित्छ होइन। अनि अब बच्चाहरूसँग रमाइलो पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ हो एक दिनको लागि छुट्टी पाए पनि हुन्थ्यो बुढाहरूबाट भने जस्तो हुन्छ है। त्यही नै हो गाइस, बुझिहाल्नुहुन्छ आमा जो जो बनिरहनु भएको छ। ए अब जे होस् हाम्रो भाइले चाहिँ यो पुरै जर्नीमा सबै कुरामा ट्यालेन्ट,
तर हाम्रो दिदीलाई छुट्टी, बच्चाबाट छुट्टी दिन खोजिरहेको हुन्छ हामीले, ल आरामले बस्नु, चिलमा बस्नु भने उसलाई उसको आत्माले शान्ति नै छैन।
फेरि छुट्टी पनि फेरि
अनि के गर्ने हो,
फेरि लिएर गयो भने मलाई कस्तो हुन्छ कि के खायो कि के खुवायो फेरि
कतै भुलाएर राखिदिउँ, कतै एकछिन भयो भने शान्तिले सुतोस्, आराम गरोस् भनेर सोचे हुन्छौँ, तर उसलाई शान्ति नै छैन। अब के गर्नु,
हो लिएर गयो भने मलाई त हर्ट एट्याक आउला जस्तो हुन्छ, यिनीहरूले के गर्यो होला है, फेरि बाटोमा छोडिदियो कि दौड्यो कि खायो कि खाएन, के खुवायो, सुत्यो कि उठ्यो कि के गर्यो भनेर चासो भइरहन्छ कि। अनि त्यो छुट्टै मेरो लागि त फोन बोकेर जानुपर्छ। अनि बरु भयो है, जति दुखायो दिएन म सँगै राख्छु भने जस्तो हुन्छ कि है, जति दुख्यो राख्नुपर्छ।
तर जति घरमा थुनेर राख्यो त्यति मान्छे लाटो हुन्छ के।
अनि तेरो कायम लाटो छ त।
कति अनि बाहिर हिँड्ने गरेर हेर्नु कति एक्टिभ छ। अब अहिले त नयाँ मान्छे देखेर
बच्चादेखि बाहिर लगेर लैजाऊ भने बाउहरू दिनु के।
पनि डराउँदैन, बोल्छ। पसलतिर लग्यो भने पनि हाई भन्छ, ह्यान्डसेक गर्छ पसलको मान्छेहरूसँग।
सबलाई माया गर्छ फेरि फ्लाङ्के होइन।
एक्टिभ पहिलाभन्दा कति एक्टिभ भयो। पहिला त यहाँ घरमा कोही नयाँ मान्छे आउँदा दौडेर भागेर रुन्थ्यो।
होइन, सानो पनि थियो नि त, सानोमा बच्चाहरू त्यस्तो थियो अलिकति। अब अहिले अलिक ठुलो हुँदै पनि गयो नि त।
अनि अब अहिले दिया त्यस्तै छ, अलि नयाँ मान्छे देख्दा चाहिँ रुन सुरु भइहाल्छ।
अनि त्यसलाई बाहिर दिनकै त लैरहन्छ, दिनकै घुमाउनु लैरहन्छ। सानो हुँदा त्यस्तै हो, बच्चाहरू ठुलो हुँदै गएपछि बुझ्दै जान्छन्, यो मान्छे नै रहेछन्, भेडा रहेछन् भनेर बुझ्दै जान्छ नि त। त्यही भएर अनि ठुलो हुँदै गएपछि यस्तै हुन्छ है साथीहरू। त्यही नै हो गाइस, हाम्रो भाइको भ्लग चाहिँ आज कुछ लम्बै भयो जस्तो छैन। बिहान उठेदेखिबाट म आज मर्निङ डेबाट भ्लग बनाउँछु भन्दै बुवा भाइ बसिरहेको थियो।
डे वान भ्लग भनेर बनाउँछु भनेको अब डे हाम्रो सकिन लागिसक्यो। सो त्यही नै हो, यदि हाम्रो दिव्या दिदीहरूले मेरो के भन्छ अरे कायस ए सरी दियास भान्जाले हेरिरहेछ भने चाहिँ हामीले एकदम मिस गरिरहेछौँ। आफू स्वस्थ रहनु होला, एकदम केयर गर्नु होला, अनि चाँडोभन्दा चाँडो उपस्थित हाजिर हुन आइपुग्नु होला।
छिटो आउनु होला, आनन्द आइरह होला के।
पुरा जेलबाट छुट्या जस्तै मेरो त पुरै आजाद हो गया भन्दै हिँडिरह होला नि होइन।
हो,
धेरै घुमेर उतैतिर भुलेर नबस्नु होला, चाँडोभन्दा चाँडो हाजिर हुन आउनु होला भन्दै होइन आजको भ्लग चाहिँ यति नै। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। So guys,
bye bye, see you next vlog.
bye bye, see you soon.